यहाँ चाहिँ नि महाधिवेशन प्रतिनिधिहरूको धेरैको गुनासो छ, धेरै कुराउनु भयो नेताहरूले भन्ने।
ए म त यहीँ थिएँ 4 घन्टासम्म, म पनि कुरेर गएको, कुरेर अनि भात खान गएको बाहिर, भात पनि पाएन, खाजा साजा खाएर आएको।
तपाईँ नि कुरेरै जानुभयो है? के छ त
घन्टीमा ए भएको छ
चितवन दाजुभाइ मिलेर गीत गाउन घन्टीमा ए भएको छ चितवन।
उकालीमा।
अब के भयो भने यो चुनाव हुने कतिखेर नि दिक्क लागिसक्यो, हुने हो कि होइन मान्ने भएर नि मलाई थाहा छैन, मलाई खासै साँच्चीकै कुरा गर्नुहुन्छ भने हुन त नभई कहाँ जाला, अलमल भयो, भोट माग्ने नि थाकिसक्यौँ, त्यही भएर यसो रमाइलो गरौँ भन्ने आयो।
दिक्कै लाग्यो, मान्ने भएर नि थाहा छैन।
चितवनको अधिवेशन जाउँ पात, बैतडीको बाघ बैतडीको बाघ, ल मैले के भने
बाघ आयो, बाघ आयो, बाघ आयो। यहाँ कतै नाचगान छ, कतै डेउडा चलिराखेको छ। अहिले रमाइलो गरिराखेका छन् रास्वपाका नेता कार्यकर्ताहरू।
काम गर्न बालेन सर्ने छन्, बोल्ने काम रविले गर्ने, काम गर्न बालेन।
व्यापक छलफल गरेर तल्लो तहसम्म कसरी जाने भनेर गम्भीर छलफल गर्ने बेलामा यी बिहानदेखि असरट्ट छ, आनन्द छ, को उम्मेदवार थाहै छैन, आइपुग्नु भएको छैन त्यो पनि थाहा छैन, को कहाँ हुनुहुन्छ त्यो पनि थाहा छैन।
के सभापति वरिष्ठ नेता त आइपुग्नु भएको छैन नि?
आनन्दै छ, मस्त छ के।
अधिवेशन हामीले समयमा गर्न सकेनौँ। त्यसको कारण पनि यही हो कि जसोतसो गर्न सकिन्थ्यो, तर त्यो सम्झौताको राजनीतिक उत्पादन गलत पनि हुन सक्थ्यो। त्यसैले त्यो सम्झौता नगरौँ भनेर आज पूर्व निर्धारित कार्यक्रम अनुसार समयमै सुरु हुन नसक्नुको एउटा त्यो सजगताको कारण पनि हो कि हामी सजग छौँ, कोही नछुट्युन् भनेर।
पर्खाइको फल मिठो हुन्छ, किनभने यहाँ चाहिँ सबै युवाहरू चाहिँ बढी छन्, उहाँहरूको चाहिँ इच्छा चाहना चाहिँ बढी छ, त्यसकारण पनि चाहिँ अलि चाहिँ मिलाउन चाहिँ अब चाहिँ त्यति सजिलो त छैन।
पर्खाइ धेरै भयो भन्दै हुनुहुन्छ महाधिवेशन प्रतिनिधिहरू।
हो, यो चाहिँ पर्खाइ एकदमै धेरै भयो। यो व्यवस्थापन समितिले र नेतृत्वले चाहिँ महाधिवेशन प्रतिनिधिसित क्षमा माग्नुपर्छ, यो राम्रो कुरा होइन।
माफी नै माग्नुपर्ने गरी
माफी नै माग होइन, यसो हो, हामी टाइममा सुरु गर्ने भनेको हो, केही कारणले ढिलो भयो भने ठिक छ, त्यो किन ढिलो हुन्छ होइन, तर 8:30मा सुरु गर्छु भनेको कार्यक्रम 4:30मा पनि सुरु नहुनुमा चाहिँ हामीले होइन यस्तो भयो उस्तो भयो भन्ने होइन, गल्ती कमी कमजोरी भएको स्वीकार गर्न सक्नुपर्छ।
8.5 घन्टा भयो।
मेरो तर्फबाट मैले कति लिनुपर्छ यो बर्डन टाइममा आफ्नो हिस्साको जिम्मेवारी मैले वहन गरिसकेको छु।
आफ्नो हिस्साको जिम्मेवारी लिएर होइन?
र।
कार्यनीतिका चाहिँ कार्यक्रम चाहिँ अलिकति हलुका भयो, अलिकति नेतृत्व लिने काम हिजो बागमती प्रदेशमा जस्तै होला जस्तो भयो भन्ने कुरो म पनि प्रतिनिधि भएको हुँदा म पनि अलिकति यसमा चिन्तित छु।
ए भनेको पुरानै दलको जस्तो प्रवृत्ति दोहोरिन्छ कि भन्ने चिन्ता भयो।
अब त्यो त त्यस्तै त भयो नि।
मुसु मुसु मुस्कुराइरहनु भएको छ, के नाम यहाँको?
गोविन्द प्रसाद लामिछाने, घर नुवाकोट।
नुवाकोटबाट
हजुर,
महाधिवेशन प्रतिनिधि?
प्रतिनिधि होइन, हामी सहयोगी, सहयोग गर्न।
ए सहयोग गर्न आउनु भएको छ पुरै।
अब यहाँ पार्टीको चुनाव छ, किन घरमा बसिराख्नु, रमाइलो माहौल छ।
ओ भाइ थाक्नुभयो क्या?
थाकियो बस्दै हिँड्दा, बस्दा बस्दा हिँड्दा हिँड्दा थाकियो।
थाक्यो अनि ठिक छ, आराम गर्नुहोस्।
कतिखेर आउनुहुन्छ?
को
बालिन।
अब आउनुहुन्छ होला नि, कुर्नु भएको छ।
कुरेर बसेको।
नमस्कार दर्शकवृन्द, यतिखेर हामी रास्वपाको राष्ट्रिय महाधिवेशनको बन्द सत्रको हल बाहिर छौँ। यो हल बाहिरको दृश्य देख्न सक्नुहुन्छ र हलबाट निस्किँदै गरेका महाधिवेशन प्रतिनिधिहरू पनि यहाँहरूले देख्न सक्नुहुन्छ। बिहान 8 बजे यसको उद्घाटन समारोह हुने भनिएको थियो, जहाँ पार्टी सभापति रवि लामिछाने बोल्ने भनिएको थियो। तर अहिले म बोल्दै गर्दा 4:30 बजेको छ र 8.5 घन्टा भइसकेको छ, अझै पनि महाधिवेशनको बन्द सत्र प्रारम्भ हुन सकेको छैन। कतिपय महाधिवेशन प्रतिनिधिहरूले यो कुरालाई देखेर आक्रोश पनि व्यक्त गरिराखेको पाइएको छ। यद्यपि पार्टी नेतृत्वले भने अहिले केही व्यवस्थापनको काम चलेका कारणले विलम्ब भएको हो भनेर भनिराखेको अवस्था छ। जसै विशेष गरेर कतिपय महाधिवेशन प्रतिनिधिहरूको नाम नै गायब भएको अवस्था छ र सांसदहरूको नाम पनि त्यहाँ लिस्टमा नरहेको पाइएको छ र दाबी विरोधकै क्रम बाँकी छ। अझ भन्ने हो भने हिजो नै सकिनुपर्ने महाधिवेशन प्रतिनिधिहरूको कार्ड वितरण हिजो नै वितरण भइसक्नु पर्थ्यो, तर अहिलेसम्म पनि वितरण भइसकेको छैन। त्यो हिसाबले पनि विलम्ब भएको छ। तर यहाँ कुर्नेहरू कुरिरहनु भएको छ होइन? के नाम यहाँको?
मेरो लालमणि शर्मा।
अनि कुराइ त लामै भयो त, के भन्नुहुन्छ?
लामै भयो त। यो त हाम्रो चुनाव आयोगको चाहिँ कमी कमजोरी हो।
चुनाव आयोगको कमजोरी हो।
हजुर, अहिलेसम्म हाम्रो बन्द सत्र चाहिँ अहिलेसम्म खत्तम हुने बेलासम्म चाहिँ हामीले एउटा चाहिँ आइडेन्टिटी कार्ड पनि पाएका छैनौँ, भोटर हाल्ने अधिकार पनि हामीले पाएका छैनौँ भनेका पाएको छैन त।
ए कार्ड तपाईँले पनि पाउनु भएको छैन?
अहिलेसम्म हाम्रो वितरणै भएको छैन त।
हो,
यो कति दिन हो के हो, अहिलेसम्म प्रतिनिधिहरूको पनि टुङ्गो लागेको छैन, उम्मेदवारको पनि टुङ्गो लागेको छैन, सकिएको छैन।
सकिने बेलासम्म होइन?
त्यसले गर्दाखेरि हामी अन्यलमा छौँ।
हो,
हामी अहिले डेडिकेसन जाँदैछौँ चुनाव आयोग डेडिकेसन गएर हामीले सोध्छौँ नि त, खै हाम्रो चाहिँ आइडेन्टिटी कार्ड दिनुहोस्, हामी चाहिँ मतदान गर्न आएको हो, अहिलेसम्म बन्द सत्र भएको छैन है।
ए डेडिकेसनमै जाँदै हुनुहुन्छ? के भन्नुहुन्छ? कतिखेर जानुहुन्छ?
कति भर्खरै हामी हिँडिराखेका छौँ क्या।
ए हो, ल हामी तपाईँहरूसँगै आउँछौँ पछि पछि प्रतिक्रिया जोड्दै। के नाम यहाँको?
मेरो गङ्गाराम सुवेदी। यही हो स्वयंसेवक हो,
ए यो त स्वयंसेवकको हो? ए स्वयंसेवक लेखेकै छ त यहाँ।
स्वयंसेवक हो।
म त के महाधिवेशन प्रतिनिधि त हुनुहुन्न त।
कहाँको
होइन होइन,
सुवेदी हुनुहुन्छ तपाईँ? कहाँको
अनि कुराइ त लामै भयो नि त,
पुरै लामै त अब 3 दिनको भने नि त, भने
3 दिनको भनेको छन्, ठिकै छ होइन? बिहान 8 बजी उद्घाटन भनिएको थियो,
हामीलाई अब स्वयंसेवकमा राखे छन्, उयो उभिने भन्दा अरू त काम छैन।
स्वयंसेवा गरिराख्नु भएको छ।
हामीलाई भोट हाल्ने अधिकार पनि छैन।
तपाईँ चाहिँ कहाँबाट आउनुभयो?
एउटा पद पाएँ म यहीँको हजुर।
कहाँबाट आउनुभयो? यहीँको।
होइन, पद यो बाध्यताले लिन परेको, रहरले लिएको पद होइन।
किन हो?
होइन, स्वयंसेवक अब सेवा गर भनेर साथीहरूले अघि सारेपछि मलाई यो पद चाहियो भनेर म अघि सरेको चाहिँ होइन।
सेवा गर्नुभयो, सेवा गर्न अगाडि आउनुभयो है?
सेवा गर्नु, म सेवा गर्न राष्ट्रिय स्वतन्त्र पार्टी
किन हामी आएको?
म कपिलवस्तुबाट हो।
निस्वार्थ होस्
ए हजुर,
म केन्द्रीय प्रतिनिधि, महाधिवेशन प्रतिनिधि, म भोट हाल्न आएको हो।
कार्ड पाउनुभयो?
कार्ड पाइयो
केही छैन के को कार्ड पाउने, अस्तव्यस्त छ, अस्तव्यस्त छ।
पाउनु भएको छैन
अस्तव्यस्त छ।
8 बजे कार्यक्रम बल्ल अहिलेसम्म सुरु भएको छैन। अस्तव्यस्त छ, मस्त छ, अस्तव्यस्त मस्त आनन्द छ, यो आनन्दै।
होइन? किन भयो यस्तो अस्तव्यस्त?
खोइ त अहिले त गम्भीर छलफल होस् न होइन, नीतिगत कुरामा चाहिँ व्यापक छलफल होस् होइन, किसानको बिचमा कसरी जाने, बालबालिकालाई कसरी प्रोटेक्ट गर्ने, वृद्धहरू छन्, भूमिहीनहरू, सुकुम्बासीहरू छन्, सबैलाई व्यवस्थापन गर्ने, किसानको आफ्नै ढङ्गको समस्या छ होइन।
रातभरिमा होला नि त।
अलि बृहत ढङ्गले व्यापक छलफल गरेर तल्लो तहसम्म कसरी जाने भनेर गम्भीर छलफल गर्ने बेलामा यी बिहानदेखि असरट्ट छ, आनन्द छ। को उम्मेदवार थाहै छैन, आइपुग्नु भएको छैन त्यो पनि थाहा छैन, को कहाँ हुनुहुन्छ त्यो पनि थाहा छैन।
के सभापति वरिष्ठ नेता त आइपुग्नु भएको छैन नि?
आनन्दै छ, मस्त छ के, आनन्द छ, ढुक्क छ,
मस्त छ। महिला नै जोडिनु पऱ्यो के?
आनन्द मस्त छ।
कुराइ त लामै भयो नि त।
हजुर नमस्कार नमस्कार।
तपाईँ त आयोजक जस्तै पनि हो क्या, यहाँको स्थानीय होइन त?
हो, सीता केसी।
नाम भन्नु पऱ्यो। तपाईँको प्रतिक्रिया त ल्याएको थिएँ हिजो कि अस्ति।
सीता केसी।
अनि किन कुराउनु भएको क्या यत्रो मान्छेहरूलाई?
हजुर खै अब होला नि, केही न केहीको व्यस्तताको बावजुद होला, त्यसै त पक्कै होइन होला।
है लामो भयो होइन कुराइ त?
हजुर हजुर हजुर
कि भोट माग्नलाई ठिक छ, टाइम पाइएको छ?
हजुर, एकदमै त्यो अवसर जुटाइदिइराख्नु भयो के।
नकारात्मकताभित्र
शुभ काम ढिलो हुन्छ के, शुभ कामको लागि ढिलाइ नै हुन्छ, ढिलो हुनु भनेकै राम्रो हुनु हो के, राम्रो हुनु हो।
ए ढिलो हुनु भनेकै राम्रो हुनु हो।
हस् हस् हस्।
ल धन्यवाद। हस् दर्शकबिन, हामी थप प्रतिक्रिया जोड्छौँ। यहाँ वास्तवमा बिहान 8 बजे प्रारम्भ हुनुपर्ने बन्द सत्र अहिलेसम्म पनि प्रारम्भ हुन सकेको छैन। केही समय अगाडिसम्म विभिन्न केन्द्रीय सदस्यका उम्मेद्वारहरू र माथि पदाधिकारीका आकांक्षीहरू भोट माग्दै हिँडेको देख्न सकिन्थ्यो, तर अहिले भने त्यो भोट माग्दै हिँडेको पनि देखिएको छैन। योभन्दा अगाडि अलिकति भोट माग्दै हिँडेका दृश्य पनि। नमस्कार है, नमस्कार।
नमस्ते हजुर, रबिन महत गुल्मी।
के नाम यहाँको? कुराइ त लामै भयो होइन?
हजुर, एकदमै हामीले धन्य धन्य 2 बजे नै उम्मेदवारी दर्ता भनिएको थियो।
प्राविधिक समस्या सायद प्रतिनिधिहरूको नामावली नै अपडेट नभएको कारणले केही घन्टा ढिलो हुने भन्ने कुरा आएको छ। अब हामी कार्यकर्ताहरू यो चितवनको गर्मीमा कुरिरहेको अवस्था छ।
तर फेरि यो कुराको जानकारी गराएको भए हुन्थ्यो नि त, सजिलो हुन्थ्यो होइन तपाईँहरूलाई?
एकदम हजुरले भनेको कुरा जुन हामी मतदाताहरू आम पार्टीका कार्यकर्ताहरू छौँ उहाँहरूलाई चाहिँ यो समय चाहिँ अलिकति फिक्स भएको भए सजिलो हुन्थ्यो र हाम्रो उम्मेदवारी दर्ताको समय नै आज लगभग 2 बजेबाट 4 बजे भनिएको थियो। त्यसपछि 9 बजेसम्म नाम दाबी विरोध गर्ने समय र 11 बजे फाइनलाइजको कुरा थियो। यो अहिले ढिलो हुँदै गर्दा हाम्रो कतै निर्वाचन भोलि बिहान नहुने भन्ने कार्यतालिका भन्दा धेरै पछाडि जाने जस्तो सम्भावना चाहिँ देखिएको छ।
त्यो त कहाँ गयो गयो क्या, त्यो कार्यतालिका त कहाँ गयो गयो अब है। हुन्छ, हस्, धन्यवाद। जसै कि हामी थप प्रतिक्रिया जोड्दैछौँ। यो हल तपाईँहरूले देख्न सक्नुहुन्छ, दुईवटा ढोकाहरू छन्। यो महाधिवेशन हल हो। यहाँ बन्द सत्र यही हलभित्र हुनेछ। पार्टी सभापति रवि लामिछाने लगायतका नेताहरूले यहीँबाट सम्बोधन गर्नुहुनेछ। यो भित्र तपाईँहरूले देख्न सक्नुहुन्छ तयारी गरिएको छ। यहाँ सुरक्षा प्रबन्ध पनि यहाँहरूलाई हामीले देखायौँ। तर समस्या के भयो भने बिहान 8 बजे भनेको के हो त, खै उभ्या उभ्यै हुनुभयो होइन, पुरै त लामो भयो नि होइन?
होइन, ठिकै छ।
यो रेकर्डमै छ है फेरि।
होइन, ठिक छ,
ठिक छ होइन? ठिक छ होइन? ल ठिक छ। नमस्कार, के छ, बोल्न मिल्छ?
म त मिल्छ, भन्नुहोस्।
मिल्छ होइन? पुरै त लामै भयो नि भन्ने हो क्या।
ए कुरै भन्दा पनि हाम्रो चाहिँ ड्युटी यहाँ खाना खुवाउने हो, त्यो एकदम
माधव पाण्डे, तपाईँ त खाना खुवाउने टोली दियालो फुडल्यान्डको हुनुहुँदो रहेछ।
हजुर, त्यही भएर केही समस्या छैन।
ल तपाईँको फुडल्यान्डको नामै आयो, विज्ञापनै भयो।
हस्, धन्यवाद।
ल धन्यवाद। जसो कि हामी थप प्रतिक्रिया जोड्छौँ। मुस्कुराइरहनु भएको छ तपाईँ, भनेको घाममा नि मुस्कुराउने भनेको त यो त परम सन्तुष्टिको अवस्था हो क्या।
हजुर ल भन्नुहोस् न। अब यस्तो छ, राष्ट्रिय स्वतन्त्र पार्टीको यो महायज्ञ हो होइन।
महायज्ञ हो,
अब त्यसको लागि चाहिँ अब त्याग गर्नुपर्छ, दुःख कष्ट सहनुपर्छ, अब पसिना बगाउनुपर्छ, घाम पानी भएन भएन।
पसिना बगाउनु पर्छ, पानी सहनु पर्छ, धुलो माटो केही भन्नु भएन होइन?
त्यसो भएर चाहिँ हामी अत्यन्त चाहिँ उत्साही छौँ। अब यो चाहिँ लगभग सर्वसम्मत चाहिँ यो निर्वाचन सम्पन्न होस् भन्ने चाहिँ पक्षमा छौँ। अब फेरि पनि नेताहरू चाहिँ त्यो सर्वसम्मत गर्ने चाहिँ कोसिसमा हुनुहुन्छ। अब हेरौँ केही समयमा के चाहिँ राम्रो सुखद रिजल्ट आउन पनि सक्छ।
पर्खाइ लामो भयो भन्ने लागेको छैन?
होइन, पर्खाइ त यो त यस्तै हुन्छ नि, यो चाहिँ अब चाहिँ होइन, पर्खाइको फल मिठो हुन्छ, किनभने यहाँ चाहिँ सबै युवाहरू चाहिँ बढी छन्, अब उहाँहरूको चाहिँ इच्छा चाहना चाहिँ बढी छ।
के पर्खाइको फल मिठो हुन्छ?
त्यसकारण पनि चाहिँ अलि चाहिँ मिलाउन चाहिँ अब चाहिँ त्यति सजिलो त छैन।
तर देश बुलेट गतिमा हाँक्छौँ भन्ने अनि पार्टी चाहिँ नि यसरी चाहिँ नि
होइन, यो चाहिँ खासै त्यसलाई त्यसरी लिनु भएन। यो चाहिँ अत्यन्त गतिमा चाहिँ हरेक कुरा गतिमा छ, गतिमा छ, मिल्छ, एकदम मिलेर जान्छ, एकदम मिलेर जान्छ।
गतिमा छ, मिल्छ, मिलेर जान्छ।
हामी आशावादी छौँ, तपाईँहरू पनि आशावादी रहनुहोस्।
धन्यवाद। के नाम यहाँको?
धन्यवाद, धन्यवाद। मेरो कुलबहादुर केसी, फेदीखोला गाउँपालिकाको रास्वपाको सभापति।
धन्यवाद यहाँलाई।
ल हजुरलाई पनि धन्यवाद।
हजुर, मेरो भीमप्रसाद लामिछाने, नुवाकोटबाट।
नाम भन्नु पर्यो। कहाँबाट आउनुभयो? नुवाकोटबाट।
हजुर।
अनि महाधिवेशन प्रतिनिधि के त?
होइन, अब प्रतिनिधि चाहिँ होइन, यसो साथीहरूलाई सहयोग, यसो सहयोग साथीहरू प्रतिनिधि छन्, साथी साथीको रूपमा।
भोट सोट माग्नु पर्यो, सहयोग गर्नु पर्यो, जिताउनु पर्यो होइन?
हजुर हजुर, त्यही भएर त्यसै सहयोगको लागि हो।
पसिना बगाइरहनु भएको छ भोट माग्न।
बगाइएको छ, पार्टीको लागि बगाइएको छ।
अनि समय भोट माग्नेहरूलाई चाहिँ नि समय धेरै भएर खुसी लागेको छ कि धेरै पर्खिनु पर्यो भनेर दुःख लागेको छ?
होइन, दुःख छैन, खुसी छौँ, खुसी, एकदम खुसी छौँ।
टाइम पाइयो नि त होइन भोट माग्न।
पाइएछ पाइएछ।
धन्यवाद।
हस् हस्।
उहाँ नि मुस्कुराइरहनु भएको छ। नाम भन्नु पर्यो यहाँको।
ल ल ल, मेरो बद्रीनाथ लिमिटेड काभ्रे, बद्रीनाथ लिमिटेड काभ्रे, पाँचखाल।
काभ्रेबाट आउनु? के पदमा हुनुहुन्छ?
म यो महासमिति सदस्य, महाधिवेशन प्रतिनिधि।
जिम्मेवारी महासमिति सदस्य, महाधिवेशन प्रतिनिधि हुनुहुन्छ। अनि माथि केही हो आकाङ्क्षा, केन्द्रीय सदस्य इत्यादि इत्यादि?
आगामी चाहिँ केही छैन, राम्रो व्यक्तित्व भएको व्यक्तित्वलाई भोट राख्ने हो।
राम्रो व्यक्तिलाई
राम्रो व्यक्तिलाई पार्टी फुट्न नदिने, पार्टी बचाउने, देश होइन देश विकास गर्ने।
किन फुट्छ भन्ने छ र?
कोही कोही यस्ता केही मान्छेहरू घुसिया छन्, ती मान्छेलाई अहिले परास्त गर्नुपर्छ।
हो, फुटाउनेहरू घुसिसके, छिरिसके,
हो, घुसिसके एकजना, यो दुईजना छिरिसके, निकाल्ने निकाल्ने, ए निकाल्ने तिनलाई।
निकालिदिने हो भोट हालेर। पर्खाइ त लामै भयो त
बर्खाइ लामो भयो, अब भोलि होला यसको भोटिङ के होला अब।
है, पसिना बग्यो टन्नै।
बग्यो टन्नै
8 घन्टा ढिलो भइसक्यो।
आठ ढिलो भयो।
म बोल्दा 8 घन्टा भयो, यो भिडियो आउँदासम्म त 9-10 घन्टा हुन्छ।
होइन, ढिलो भयो नि केही छैन, राम्रो हुनु पर्यो होइन, ढिलो भयो केही छैन, हामी खप्न तयार छौँ, राम्रो हुनु पर्यो, जे ढिलो होस्।
राम्रो हुनु पर्यो, जतिसुकै ढिलो होस् होइन। ल धन्यवाद। हामी थप प्रतिक्रिया लिन्छौँ। यहाँ यो भित्रको दृश्य, हलको दृश्य यहाँहरूलाई हामीले देखायौँ र अब बाहिरतर्फ पनि, बाहिर पनि नेता कार्यकर्ताहरूको बाक्लो उपस्थिति तपाईँहरूले देख्न सक्नुहुन्छ। उसो त महाधिवेशन हो, महाधिवेशनमा नेता कार्यकर्ताहरूको बाक्लो उपस्थिति हुने नै भयो, यो स्वाभाविक नै हो। त करिब 8, 8.5 घन्टा, 8.5 घन्टा जति ढिलो भइसकेको छ र एकछिन अगाडि नेताहरू, विभिन्न पदका आकांक्षीहरू, केन्द्रीय सदस्यका आकांक्षीहरू, पदाधिकारीका आकांक्षीहरू मत माग्दै गरेका दृश्यहरू देखिन्थे भने अहिले ती दृश्यहरू अलिक कम देखिँदैछन् र हामी थप प्रतिक्रिया जोड्छौँ। नमस्कार, स्वागत गरेँ। म हुलमुलमा छिरेँ, यहाँ आउनुभयो, के नाम यहाँको?
नमस्कार, मेरो दुर्गा विक्रम थापा, काठमाडौँ क्षेत्र नम्बर 3, 2079को प्रत्यक्ष तर्फको उम्मेदवार।
ए, काठमाडौँ क्षेत्र नम्बर 3।
3, जो स्वयं चाहिँ हाम्रो पार्टी सभापतिज्यूको मतदान स्थल पनि हो,
अह, त्यहाँबाट आउनुभएछ।
त्यहाँबाट
पर्खाइ त लामै भयो त,
पर्खाइ लामै भइरहेको छ।
के भन्नुहुन्छ?
अब हाम्रो पार्टी चाहिँ के छ भने अलिकति यो प्रथम महाधिवेशन भनेकै पहिलो हो, पहिलो महाधिवेशन हो होइन।
पहिलो
अब देशभरिबाट चाहिँ हाम्रो पार्टी जसरी मतदाताहरूले दिएर नम्बर 1 पार्टी बनाउनु भयो होइन, यसमा चाहिँ देशभरिका प्रतिनिधिहरूको यो नामावली हरेक क्षेत्रबाट चाहिँ छुट्याएर यहाँ नामावली चाहिँ प्रकाशन गर्नुपर्ने हुन्छ। त्यसमा केही प्राविधिक कारणले गर्दाखेरि अलिकति ढिला हुन गएको भन्ने हामीलाई जानकारी आएको छ।
भनेको अब यो पहिलो महाधिवेशन पनि भयो, यसबाट पाठ सिकेर दोस्रो तेस्रो महाधिवेशनमा यसलाई सुधार्ने काम होला भन्ने बुझ्नु
डेफिनेटली यो त अब अलिक दक्षतापूर्वक चाहिँ अनुभवको आधारमा पछि सुधार हुन्छ। आज चाहिँ वास्तवमा अलिक ढिलै भएको हो। हामी यहाँ सबै प्रतिनिधि साथीहरू धेरै नै चाहिँ अलि यो समय पर्खाइमा अलिकति अप्ठ्यारै मानिराख्नु भएको छ। अब आशा छ अलिक छिट्टै नै यो चाहिँ प्रोग्राम सुरु हुन्छ भन्ने आशामा छौँ।
धन्यवाद यहाँलाई, धेरै धेरै धन्यवाद। दर्शकबिन, हामी थप प्रतिक्रिया जोड्छौँ र अगाडिका दृश्यहरू देखाउँछौँ। विशेष गरेर यहाँ अगाडिका दृश्यहरू यहाँहरूलाई हामी देखाउँदैछौँ। रास्वपाको पहिलो राष्ट्रिय महाधिवेशन, कुनै पनि पार्टीको जीवनमा महाधिवेशन भनेको सर्वाधिक महत्त्वको प्लेटफर्म हुन्छ। त्यो संयन्त्र नै सबैभन्दा महत्त्वपूर्ण हुन्छ, जहाँबाट नीति र नेतृत्व चयन गर्ने गरिन्छ। यो मूल गेट हो, यहाँबाट भित्र प्रवेश गरिन्छ। यो चितवन उद्योग वाणिज्य सङ्घको हलमा रास्वपाको बन्द सत्र भइरहेको छ। यो बाहिरको दृश्य पनि यहाँहरूलाई हामी देखाइरहेका छौँ। यो सडकतर्फको दृश्य हो। हामीले यहाँहरूलाई भित्रका दृश्य देखायौँ र यो बाहिरको दृश्य पनि यहाँहरूलाई हामी देखाउँदैछौँ। समीक्षा बास्कोटा, माननीय समीक्षा बास्कोटा,
के बोल्नु र?
नमस्कार।
नमस्ते।
पर्खाइ धेरै भयो भन्दै हुनुहुन्छ महाधिवेशन प्रतिनिधिहरू,
हो, यो चाहिँ पर्खाइ एकदमै धेरै भयो। यो व्यवस्थापन समितिले र नेतृत्वले चाहिँ महाधिवेशन प्रतिनिधिसित क्षमा माग्नुपर्छ, यो राम्रो कुरा होइन।
माफी नै माग्नुपर्ने गरी
माफी नै माग होइन, यसो हो, हामी टाइममा सुरु गर्ने भनेको हो, केही कारणले ढिलो भयो भने ठिक छ, त्यो किन ढिलो हुन्छ होइन, तर 8:30मा सुरु गर्छु भनेको कार्यक्रम 4:30मा पनि सुरु नहुनुमा चाहिँ हामीले होइन यस्तो भयो उस्तो भयो भन्ने होइन, गल्ती कमी कमजोरी भएको स्वीकार गर्न सक्नुपर्छ।
8.5 घन्टा भयो।
मेरो तर्फबाट मैले कति लिनुपर्छ यो बर्डन टाइममा आफ्नो हिस्साको जिम्मेवारी मैले वहन गरिसकेको छु र हामीले सम्पूर्ण देशैभरिबाट आउनु भएको प्रतिनिधिलाई चाहिँ माफी माग्नुपर्छ।
आफ्नो हिस्साको जिम्मेवारी लिएर होइन।
तपाईँकै च्यानलबाट मैले माफी मागेँ नि त।
तपाईँलाई यति भनेर उन्मुक्ति म दिन्न होइन, किनभने यो महाधिवेशन हुँदैछ, पहिलो महाधिवेशन हुँदैछ। तपाईँ फेरि विवेकशील साझाको नेतृत्व नै हाँक्नु भएको मान्छे। त्यो हुँदै गर्दाखेरि अब यो महाधिवेशन पश्चात अब नेतृत्वमा अब धेरै प्रश्नहरू बाँकी रहेनन् अहिलेका लागि। अब नीति चाहिँ कस्तो अवलम्बन होस् र कस्तो वैचारिक, नैतिक अथवा सैद्धान्तिक धरातलमा उभियोस् भन्ने चाहनुहुन्छ पार्टी र कसरी डोर्याउने सोच छ भनौँ न, तपाईँहरूले त लिड गर्ने पनि हो।
होइन, यसो हो, एउटा नियत सफा हुनु पर्यो, त्यो नियत हाम्रोमा सफा देखिएको छ। अर्को नेतृत्वमा सफा हुनु पर्यो भन्ने कुरा, त्यो नेतृत्वमा एज अ सभापतिको रूपमा हामीले जसलाई हेरिरहेछौँ, वरिष्ठ नेताको रूपमा जसलाई हेरिरहेछौँ, उहाँहरूको नेतृत्वमा पनि सफा नै देखिएको छ, त्यसमा खोट लाउने ठाउँ देखिएको छैन। र अर्को चाहिँ नीति हो होइन।
हो, नीति हो, मूल त नीति नै हो नि त।
नीतिमा चाहिँ अब नीति राजनीतिक दल विचार सङ्गठनले नै बन्ने हो होइन। सङ्गठन देखिहाल्नुभयो। अब
सङ्गठन छ तपाईँहरूसँग मजबुत।
विचारको लागि चाहिँ अब हामीले दस्तावेजहरू आउँछ, अब सभापतिजीले नै प्रस्तुत गर्नुहुन्छ राजनैतिक दस्तावेज। अब त्यसमा हामी कसरी अगाडि जाने र यो सबैभन्दा ठुलो हामीले बाचापत्रदेखि लिएर हाम्रो दस्तावेजहरूमा नि लेखेको हामी व्यवस्था होइन अवस्था परिवर्तन गर्ने, डेलिभरी दिने भनेका छौँ, सुशासनको पक्षमा उभिने दल हो भनेका छौँ। भनेपछि यी व्यवस्थाहरूलाई कसरी हामीले अर्थ राजनीतिसित कसरी आजको सुहाउँदो राजनीतिक नीति आउँछ भनेर म चाहिँ पर्खिराखेको छु। किनभने एउटा मजबुत खम्बा भनेको नीति हो, नियत हो, सङ्गठन हो।
तपाईँ त फेरि विचारलाई चाहिँ नि प्रधानता दिनेहरू हो नि त तपाईँहरू। समूह सानो थियो होला आफ्नो ठाउँमा छ होइन, तपाईँहरू त विचार।
हामी सुसंस्कृत राजनीतिको अभ्यासमा हिँडेको हो र हामीलाई कुसंस्कृत गर्ने छुट छैन। राजनीति सुसंस्कृतै हुनुपर्छ र हामीले प्रश्न गरेको पनि कुसंस्कृत राजनीतिमाथिको प्रश्न हो। भनेपछि यो राजनीति सुसंस्कृत हुनुपर्छ, अझ सुदृढीकरणतिर जानुपर्छ। केही कमी कमजोरी छन् भने पनि हामीले यो हलमा एक्सेप्ट गरेर अब आगामी दिनमा यस्ता कमी कमजोरीलाई सुधार गरेर एउटा वैचारिक स्पष्टताका साथ हामी अगाडि जाने पार्टी आउनुपर्छ। मलाई जहाँसम्म लाग्छ सभापतिजीको राजनैतिक दस्तावेज यी यावत विषयलाई समेटेर आउँछ भन्नेमै म विश्वस्त छु।
तपाईँलाई जहाँ जाँदै अन्तिममा बिदा गर्दै गर्दाखेरि एउटा कुरा विवेकशीलबाट आउनेहरूको समायोजन कसरी हुँदैछ, अर्को कुरा तपाईँको व्यक्तिगत आकाङ्क्षा भन्न मिल्छ, खुलाउन मिल्छ भने त्यो पनि भनिदिनु।
यसो छ, हामी अब पार्टी एकीकरण भएको पनि झन्डै 6-7 महिना भइसक्यो होइन। समायोजनको भरिसके कुरै ननिकालौँ भन्ने लाग्छ। अब कुनै हदसम्म
तैपनि यहाँ पद व्यवस्थापन भइराखेको सन्दर्भमा तपाईँहरूको पनि होला भन्ने कुरा त हो।
हो हामीले त्यस्तो ठुलो स्टेक होल्डर विवेकशील साझाले एकीकरण गर्दा पनि हामीले निशर्त एकीकरणलाई अगाडि बढाएको, जुन नेपाली राजनीतिमा भएको थिएन, सो निशर्त भने हो। र आजको दिनमा पनि म के भन्छु भनेदेखि उत्कृष्टता
न तपाईँहरू विचार सङ्गठन भन्दा नि विचार त लिएर आउनुभयो नि त तपाईँहरू नि।
हामी विचार लिएर आएको हो, हामीले बिउ लिएर आएको हो। आज यो फक्रेको हो, 10 वर्ष अगाडि रोपेको बिउ लिएर आएको हो। बिउ मर्न दिँदैनौँ भन्ने हो र बिउलाई कसरी संरक्षित गर्ने भन्ने पाटो चाहिँ नेतृत्वको हो। र म के मेरोमा दावा भन्दा पनि सक्षम नेतृत्व आउनुपर्छ, क्षमताको आधारमा आउनुपर्छ, उत्कृष्टताको आधारमा आउनुपर्छ र यो देशलाई अब रूपान्तरण गर्ने हुटुटी भएका नेतृत्व आउनुपर्छ। त्यो आउँदाखेरि हामी छुट्दैनौँ भन्ने लाग्छ। त्यो हुँदाखेरि कहाँ के भन्ने त व्यवस्थापनको पाटो हो। अब हामीले निशर्त एकीकरण गरिसकेपछि नेतृत्वले त्यसको भावना बुझिदिनुहुन्छ र समेट्नुहुन्छ भन्नेमा विश्वस्त छु।
धन्यवाद यहाँलाई, शुभकामना पनि।
हस् हस् हस्, thank you.
हस् हस्।
हस्।
दर्शकबिन, हामी थप प्रतिक्रिया जोड्छौँ। यो बाहिरको भित्रका दृश्यहरू यहाँहरूलाई हामीले देखायौँ। अब यो सडकतर्फका दृश्यहरू। माननीय इन्दिरा राणा मगर, पूर्व उपसभामुख, नमस्कार।
नमस्ते।
धेरै कुर्नु पर्यो भन्दै हुनुहुन्छ। नमस्कार नमस्कार।
हजुरलाई बल्ल भेट भइयो। म त 4 घन्टा यहाँ उभिएर गफ गरेर
हजुर।
होइन, बल्ल हामीले त बल्ल देखियो नि त।
गएको, खानु लाग्यो त बाहिर।
अनि यहाँ चाहिँ नि महाधिवेशन प्रतिनिधिहरूको धेरैको गुनासो छ, धेरै कुराउनु भयो नेताहरूले भन्ने।
ए म त यहीँ थिएँ 4 घन्टासम्म, म पनि कुरेर गएको, कुरेर अनि भात खानु गएको बाहिर।
तपाईँ नि कुरेरै जानुभयो है। के छ त
भात पनि पाएन, खाजासाजा खाएर आएको।
होइन, जे छ त्यसै नै शान्त हुनु पर्यो नि त।
त्यो लाइन एकदम भिड भयो कि त्यही भएर।
यो महाधिवेशन पश्चात के छ आशा अपेक्षाहरू, कसरी अगाडि बढोस् पार्टी, कसरी बढ्नुपर्छ भन्ने छ?
अब यो महाधिवेशन भनेको मैले अघिदेखि, मैले हिजोदेखि नै भनिरहेको छु, यो महामिलन हो। यो चुनाव भन्दा पनि हाम्रो भेटघाट भयो होइन, कहिले पनि भेट्न पाएको थिएन।
महामिलन हो।
उहाँ आमा यहाँ मलाई उसमा मात्रै हेर्नुभएको अरे, अनि त्यसले
कहाँ हेर्नु भएको थियो?
फेसबुकमा मात्रै हेरे हामीले त, अनि फेसबुकमा
गर्दा अनि फेसबुकमा मात्रै हेर्नु भएको अरे।
हो
मात्रै हेरे हामीले त, अनि
अनि यो महामिलन होइन त, आमा यहाँ हेर्ने भनेर म देखाउन लाँदैछु।
त्यही त
भित्र? ए उहाँलाई लिएर जानुहुन्छ?
देखाउन कस्तो रहेछ त्यहाँभित्र भनेर रहर लागेछ अरे। अनि त्यही हो, अब रास्वपाको यो जुन भेटले एउटा बोन्डिङ भएको छ हामीसँग, हामी एकदमै अहिले चाहिँ फेस टु फेस सबैसँग भेट भइरहेछौँ, फोटो खिचाइरहेछौँ। अब कतिजनाले भेटेकै थिएन कहिले पनि होइन, त्यो नै सबैभन्दा ठुलो कुरा मैले चाहिँ ठानेकी छु। अब इलेक्सन भनेको अब अर्गनाइज गर्नु पर्यो, हरेक ठाउँबाट मान्छेहरू भेला भइरहेछ। कतिलाई त अब फेरि यो हामीलाई नेचरले पनि अलिकति साथ दिएन नि त, पानी सानी पऱ्यो, त्यो पानी पऱ्यो नि त, अलिक
साथ दियो कि दिएन खासमा भन्नुहोस् त? त्यसलाई दिएको साथ दिएको मान्ने कि नदिएको मान्ने के?
साथ पनि दिएको हो, नदिएको पनि। आज
अलिअलि हिलो त भयो तर शीतल नि भयो क्या।
शीतल भयो नि, साथ दिएको भने साथ पनि दिएको।
साथ दिएको भन्नाले नि हिलो भयो, पानी बढी भयो, पानी बढी भयो, पानी बढी भयो।
आज यो सार्नु पर्दा अलिअलि कन्फ्युज भएछ क्या मान्छेहरूलाई। पानी बढी भयो,
पानी बढी भयो, त्यसले
त्यस्तो छ।
रविले जितेदेखिको बालन जितेदेखिको पानी
गर्दाखेरि चाहिँ
ठाउँ पनि दुई तिन ठाउँ
परिराखेको छ, घाम
त्यही त
सार्नु पर्यो नि त।
लागेको।
शीतल भइराखेको छ।
हुन्छ, उहाँहरूलाई भित्र लानुहुन्छ अरे तपाईँ।
हामी।
घुमाउनु लानु लाग्यो।
ल हस्, शुभकामना, धन्यवाद। अरू ठिक छ, गजब छ, हुन्छ हस्। दर्शकबिन, यो भित्रका दृश्य। नमस्कार, के नाम भन्नु न, चिनजान यस्तै त हो नि।
चिन्नुहुन्छ? सेरा दीपक रिजाल।
कसरी हेर्नु भएको छ त महाधिवेशन?
अधिवेशन त एकदम ठिक छ, ठिक छ सर।
अधिवेशन महाधिवेशन
हिजो तपाईँको जुन बालेन र रविले जुन भाषा बोले त्यो भाषा अनुसार त्यो अनुसार काम भइरह हो, त्यही किसिमले काम भइरह।
हो, हिजो जे बोल्नुभयो त्यही किसिमले।
हामीले देख्दा त त्यो छ, अब भित्र अरूको त्यस्तो रहेछ भने थाहा भएन सर।
तपाईँ महाधिवेशन प्रतिनिधि हो,
म चाहिँ होइन सर, म चाहिँ हेर्न आएको दर्शक।
हेर्न आउनुभयो, उहाँबाट हेर्न आउनुभयो, सेरा दरबारबाट,
न आएँ सर, आएँ सर,
नुवाकोटको होइन त तपाईँ?
नुवाकोट हो सर।
अहिले सम्झेँ, तपाईँसँग हामीले सेरा दरबारको स्टोरी गरेका थियौँ, दोस्रो पटक भेटघाट भयो होइन?
तपाईँ सर दोस्रोपट्टि भयो हजुर हो।
भनेपछि त्यहाँबाट हेर्न मात्र फगत हेर्नका निमित्त यहाँ आउनुभयो तपाईँ?
ए मेरो आफ्नै साथीहरू उठ्नु भएको छ, नुवाकोटका साथीहरू केन्द्रीय सदस्यमा।
दर्शकबिन, हामी यो बाहिरको दृश्य यहाँहरूले देख्न सक्नुहुन्छ। विभिन्न महाधिवेशन प्रतिनिधिहरूका अतिरिक्त सहयोगीहरू पनि आउनुभएको हामीले पाएका छौँ। अब केन्द्रीय सदस्यका आकांक्षीहरू, पदाधिकारीका आकांक्षीहरू त स्वाभाविक रूपमा हुने नै भयो र यो महाधिवेशन हुँदै गरेको बन्द सत्रको हल आसपास सवारी साधनहरूलाई भने रोक लगाइएको छ। करिब 1 किलोमिटर 1.5 किलोमिटर जतिको दूरीमा सवारी साधनहरू चल्न दिइएको छैन। तपाईँहरूले त्यहाँ पनि देख्न सक्नुहुन्छ र यहाँ नजिकै छ, यतातर्फ नजिकै छ। यसरी यसलाई महाधिवेशनको बन्द सत्रको हललाई व्यवस्थित गर्ने प्रयत्न भएको छ। र यो सडकको दृश्य अब फेरि यहाँहरूलाई हामी भित्र अलिकति जोड्छौँ। नमस्कार, अनि के छ हालचाल?
राम्रो माहौल, राम्रै अधिवेशन राम्रै माहौल चलिरहेछ।
राम्रै चलिरहेको
अहिले चाहिँ प्रतिनिधिको लागि कुपन लिने भिडा भइरहेछ।
छ। कुराइ चाहिँ अलि लामो भयो भन्दैछन् महाधिवेशन प्रतिनिधिहरू।
कुरा लामो भयो, अब गाह्रै भयो नि त तपाईँको। आज पनि निश्चित छैन, भोलि पनि चुनाव हुन्छ भन्ने कुरो यहाँ निश्चित जस्तो छैन, पर्सि होला कि भन्ने चर्चा चल्न थालेको छ। तर प्रतिनिधिहरूलाई गाह्रो भयो, किन यो चितवनको गरम र यो कार्यनीतिका चाहिँ कार्यक्रम चाहिँ अलिकति हलुका भयो, अलिकति नेतृत्व लिने काम हिजो बागमती प्रदेशमा जस्तै होला जस्तो भयो भन्ने कुरो म पनि प्रतिनिधि भएको हुँदा म पनि अलिकति यसमा चिन्तित छु।
ए भनेको पुरानै दलको जस्तो प्रवृत्ति दोहोरिन्छ कि भन्ने चिन्ता भयो।
अब त्यो त त्यस्तै त भयो नि। अब किनभने तोकिएको समयमा हिजो बागमती प्रदेशको पनि भएन। हिजो हामी हेटौँडा गएर नि दुःख पाएर आएर आखिर काठमाडौँमै चुनाव भयो र अहिले यो आम ऐतिहासिक चाहिँ यो चाहिँ प्रथम महाधिवेशनमा पनि यो चाहिँ यो अलिकति कार्यनीति नै अलिकति गम्भीर लिएर भएन भन्ने कुरो अलि प्रतिनिधिहरूको पनि आवाज उठ्न थालेको छ।
प्रथम महाधिवेशन
र यो तपाईँको मिडिया मार्फत यो तुरुन्तै चुनाव हुनुपर्छ, यो ढिलो गर्न हुन्न भन्ने कुरो म जोरदारको माग गर्न चाहन्छु। किनभने म प्रतिनिधिको हैसियतले मै जस्तो साथीहरूले नि यहाँ चुन्ने हो, तर हामीलाई सुविधा चाहियो नि।
व्यवस्था भोट दिएर चुन्ने हो होइन?
आफ्नै त बल तलले खर्च गरेर आफ्नै खर्चबाट आएको हौँ, हामी पार्टीको खर्चबाट आएको होइन। आफ्नो पकेट खर्च गरेर आएर चाहिँ लज होटलको भाडा तिरेर आफ्नो खाएर र देश र जनताको लागि नेता बन्नु आएका हौँ। हामी पार्टीको सुकामोहर खाएर आएका होइनौँ भनी तपाईँको मिडिया यो आम नेपाली जनतासँग पुगोस् भन्ने म चाहन्छु।
कतिपयले चाहिँ यो पहिलो महाधिवेशन हो, त्यो हिसाबले केही व्यवस्थापकीय कमी कमजोरी भयो, तर यसबाट पाठ सिकेर अघिल्ला अब आउने महाधिवेशनहरूमा यो किसिमका कमी कमजोरीहरू नदोहोरिएलान् भनेर भनिरहेको अवस्था छ।
अब नेतृत्वकर्ताहरूले जान्न पर्यो कि अब यो त ठुलो पार्टी हो, यहाँ प्रतिनिधि नै तपाईँको माहौल धेरै छ, झन्डै 3000 3500 4000 त प्रतिनिधि माथि छन् भन्ने कुरो यो नेतृत्वले चाहिँ यो जिम्माले उम्मेदवार छन् भने शुभचिन्तक पर्यवेक्षकहरू यहाँ त अझै पचासौँ हजार छन्।
4000 माथि छन्, 1000 भन्दा बढी त उम्मेदवार हुने देखिएको छ यहाँ।
यो भिड छ, यो माहौल छ, यो माहौललाई नेतृत्वहरूले चाहिँ जिम्मा लिनु पर्यो र यो तत्काल रातारात भयो नि मिटिङ गरेर यो तत्कालीन भोलि बिहानैदेखि मतदान सुरु गर्नुपर्छ भन्ने कुरो तपाईँको मिडियामा जोरदारले माग गर्न चाहन्छु।
धन्यवाद यहाँलाई।
धन्यवाद।
नाम भन्नु पर्यो।
नाउँ मेरो बद्री कार्की हो, काठमाडौँ जिल्ला बुढानीलकण्ठ क्षेत्र नम्बर 5 बागमती प्रदेश।
धन्यवाद। हस्, मुसु मुसु मुस्कुराइरहनु भएको छ, के नाम यहाँको?
गोविन्द प्रसाद लामिछाने, घर नुवाकोट।
नुवाकोटबाट
हजुर हजुर,
महाधिवेशन प्रतिनिधि?
प्रतिनिधि होइन, हामी सहयोगी, सहयोग गर्न।
ए, सहयोग गर्न आउनु भएको छ पुरै।
अब यहाँ पार्टीको चुनाव छ, किन घरमा बसिराख्नु, रमाइलो माहौल छ, चितवनमा आएर अब हौसला पनि हुन्छ।
रमाइलो छ होइन? तपाईँलाई त रमाइलै रहेछ, पसिना नै अलिक कम कम छ
यसैले होइन, अब गर्मी मौसम छ सर, अब आइहाल्छ, ठिकै छ, राम्रै छ, राम्रै चलिरहेको छ सबै।
होइन? राम्रै छ। अनि पर्खाइ लामो भयो जस्तो लागेको छ कि ठिकै छ भन्ने छ भोट माग्न?
छैन, यो हिसाब गरेर यो हुने कुराहरू छिटो गर्नुभन्दा पर्खेर राम्रो उम्मेदवारले जित्नु राम्रो हुन्छ।
पर्खेर राम्रो नतिजा राम्रो आउनु पर्यो होइन?
उम्मेदवारले जित्दा राम्रो हुन्छ, आउनु पर्यो, हतार गरेर नराम्रो नपरोस्। ए किन पछुताउने?
फुर्सदमा किन पछुताउने होइन?
ल हस्।
के नाम यहाँको?
डाक्टर सुशील कुमार शाह, सङ्घीय नेतृत्व मञ्चको म सदस्य हो राष्ट्रिय स्वतन्त्र पार्टीको, र म महाधिवेशन प्रतिनिधि पनि हो। मेरो घर चाहिँ बारा कलैया।
अनि केही आकाङ्क्षी पनि हो?
होइन, अहिले म चाहिँ जिल्ला सभापतिको उम्मेदवार भएको हुनाले यो केन्द्रीय महाधिवेशनमा हो।
ए, जिल्ला सभापति। त्यसपछि अब तपाईँले चाहे स्थानीयमा होस्, चाहे त्यहाँ होस्, चाहे प्रदेशमा होस्, त्यो भइसकेपछि यता हुने भएन होइन?
हो।
अनि के छ पर्खाइ? कोही कोहीले ढिलो भयो भन्दै हुनुहुन्छ, कोहीले प्रतीक्षाको फल मिठो हुन्छ भनिरहनु भएको छ, तपाईँलाई के लागिरहेको?
हो, प्रतीक्षाको फल वास्तवमा निश्चित रूपमा मिठो नै हुन्छ। किनभने भन्दाखेरि नि यो राष्ट्र निर्माण गर्ने पार्टी, देश बनाउने पार्टी हो। एउटा जनताको बहुमत पाएको पार्टी, जनताले एउटा म्यान्डेट दिएको पार्टी हो। भदौ 23 चरण आन्दोलन, जेएनजी पुस्ताले एउटा म्यान्डेट दियो, देशमा सुशासन चाहिन्छ है, देशमा भ्रष्टाचार चाहिँदैन है, देशमा कानुनी सिद्धान्त चाहिन्छ भनेर एउटा म्यान्डेट दिएको पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी हो। र बालेन सरकारले त्यही अनुरूप काम गर्दैछन् र यो पार्टी विशाल पार्टी भइसकेको छ। लगभग लगभग यहाँ 4200 प्रतिनिधि र तपाईँको हिजोको हाराहारी लगभग 2 लाख जनसङ्ख्या चाहिँ हिजो उपस्थित हुँदै गर्दा यो पार्टी विशाल भइसकेको छ र यो नेपाली जनताको एउटा भरोसा र आशा बोकेको पार्टी निश्चित रूपमा अलि समय लाग्ने भएको हुनाले हामी समय लाग्दा पनि हामी त्यसमा निराश छैनौँ। हामी एकदम हर्षोल्लासका साथ यहाँ उपस्थित भएका छौँ कि राष्ट्रिय स्वतन्त्र पार्टीको एउटा महाधिवेशन भइरहेको छ, एउटा महामेला भएको छ, कुम्भ मेला भएको छ। त्यो मेलामा न्यायको जित होस्, तपाईँको एउटा सफल नेतृत्वको जित होस् भन्ने त्यो चाहनाको साथ हामी उपस्थित भएका छौँ।
हस्, धन्यवाद। अब गाडीलाई पनि बाटो दिनु पर्यो।
धन्यवाद, धन्यवाद।
दर्शकबिन, यहाँ केही व्यवस्थापकीय पाटोमा अलिकति केही कुराहरू नमिलेको कारणले। नमस्कार नमस्कार, ठिक छ ठिक छ। कहाँबाट आउनुभयो, नाम भन्नु पर्यो?
म चाहिँ काठमाडौँबाट, म दयाराम अधिकारी, म काठमाडौँबाट, टोखा 10 र मेरो निर्वाचन क्षेत्र 6 क।
रेकर्डमै हुनुहुन्छ तपाईँहरू? हो, हामी त एउटै ठाउँका मान्छे रहेछौँ।
राइट, म सरलाई राम्रोसँग चिन्दछु सर। र म चाहिँ हाम्रो शिशिर खनालज्यूको चाहिँ क्याम्पेनमा पनि हामी सँगै थियौँ।
ए हो।
हो,
अनि तपाईँ महाधिवेशन प्रतिनिधि अथवा केही आकाङ्क्षी?
म महाधिवेशनको प्रतिनिधि पनि हुँ र म आकाङ्क्षी पनि हुँ। म केन्द्रीय के अरे कमिटीको लागि र म बागमतीबाट चाहिँ बागमती प्रदेशबाट चाहिँ कन्टेस्ट गर्दैछु।
ए
र अहिले साथीहरूको चाहिँ कार्यकर्ताहरूको उत्साहजनक जो एउटा चाहिँ समर्थनले चाहिँ म उत्साहित पनि छु एकदमै।
उत्साहित हुनुहुन्छ।
राइट,
यहाँ पनि हो
म समर्थक, म क्षेत्र नम्बर 6।
समर्थक हुनुहुन्छ।
हजुर,
उहाँहरू जस्तो मान्छे त
अलिकति कुराइ धेरै भयो भन्ने छ महाधिवेशन प्रतिनिधिहरूको, त्यो गुनासो छ। कतिपयले फेरि ठिक छ प्रतीक्षाको फल मिठो हुन्छ भनेर नि भनिरहनु।
अब यो संस्था ठुलो हुँदै गइसकेपछि व्यवस्थापनको पक्षहरू अलिकति त्यस्तो हुन जाँदो रहेछ। यसलाई चाहिँ हामीले एउटा भनौँ न पार्टीको सिपाहीको नाताले यसलाई हामीले स्वीकार गरेका छौँ, तर अलिक नलम्बिए हुन्थ्यो, अझै अलिक सर्टेन भइदियो हुन्थ्यो भन्ने चाहिँ अपेक्षा हाम्रो छँदैछ। तैपनि यसलाई चाहिँ अहिलेसम्म हामीले स्वीकारेकै अवस्था हो।
कस्तो होस् भन्ने चाहनुहुन्छ महाधिवेशन प्रस्ताव, रास्वपा कसरी अगाडि बढोस्?
होइन, महाधिवेशन भनेको यो एकताको विचारको संश्लेषण गर्ने अभियान हो, भोलिको कार्यदिशा तय गर्ने अभियान हो, भोलिको नेतृत्व कस्तो गर्ने भन्ने अभियान हो।
नीति नेतृत्व सबै
त्यो हुनाले सबै नीति नेतृत्व र भोलिका हाम्रो कार्यक्रमहरूलाई दिशानिर्देश गर्ने कार्यक्रम भए हुनाले महाकुम्भ नै हो र यसले सही निकास दिन्छ भन्ने कुरा अस्तिको हाम्रो हिजोको हाम्रो यो उद्घाटन सत्रमा पार्टी सभापति र वरिष्ठ नेता बालेन्द्रज्यूले भन्नुभएको सम्बोधनबाट कार्यकर्ता र आम जनता सन्तुष्ट छन्, एकदमै उत्साह छ।
उत्साह छ।
हस् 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 हस्, धन्यवाद।
हस्, धन्यवाद, शुभकामना यहाँहरूलाई। हुन्छ, हस्। दर्शकबिन, हामी केही अगाडिका दृश्यहरू यो भित्रसम्मकै यो एकपटक फेरि बन्द सत्रको हलसम्मको दृश्य यहाँहरूलाई देखाउँछौँ। यहाँ अगाडि अब बन्द सत्रको हल छ। यो हेर्नुहोस्, समर्थकहरू आउनुभएको छ, महाधिवेशन प्रतिनिधिहरू आउनुभएको छ, विभिन्न पदका आकाङ्क्षीहरू आउनुभएको छ।
रास्वपा जो सबैभन्दा ठुलो दल, संसदको सबैभन्दा ठुलो दल, यहीँ बस्नुभयो त? कहाँबाट आउनुभयो?
हामी यहीँ हो, नजिकै हो।
नजिकै हो। नमस्कार नमस्कार, ठिक छ। अनि यहीँ चितवनबाटै?
हजुर।
ए, थाक्नुभयो क्या?
थाकियो बस्दै हिँड्दा, बस्दा बस्दा हिँड्दा हिँड्दा थाकियो।
थाकियो। अनि ठिक छ, आराम गर्नुहोस्।
कतिखेर आउनुहुन्छ?
को
बालिन।
अब आउनुहुन्छ होला नि? कुर्नु भएको छ?
कुरेर बसेको।
प्रतिनिधि हो?
हजुर, हाम्रो प्रतिनिधि
प्रतिनिधि हो। हुन्छ, हस् हस्, धन्यवाद। दर्शकवृन्द, यताभित्रको दृश्य यहाँहरूलाई एकपटक फेरि देखाउँछौँ। उसो त हामीले प्रारम्भ यहीँबाट गरेका थियौँ र फेरि पनि एकपटक यो भित्र हलको दृश्य यहाँ तपाईँहरूले महाधिवेशन बन्द सत्रको हलको यो दृश्य देख्न सक्नुहुन्छ। र यतातर्फ पनि अर्को बाटो छ र महाधिवेशन प्रतिनिधिहरू, महाधिवेशन प्रतिनिधिका अतिरिक्त विभिन्न पदका आकांक्षीहरू, उम्मेद्वारहरू अनि समर्थक शुभचिन्तकहरू पनि यहाँ ठुलो सङ्ख्यामा उपस्थित रहेको हामीले देख्न सक्छौँ र रास्वपाका नेता कार्यकर्ताहरूको बाक्लो उपस्थिति छ। गर्मीको मौसम छ। पुग्छ होइन त यसको हावाले?
पुग्छ।
पुग्छ।
अब यति गर्मी बेलामा यस्तो हावाले त पुग्दैन, तर चित्तभित्र अलिकति खिमो चाहिँ आउँछ भन्छ क्या, त्यसो गरे भने अलिअलि शीतल भए जस्तो अनुभूति हुन्छ।
राष्ट्रिय स्वतन्त्र पार्टीलाई जति गर्मी भएन हामी खटाउन सक्छौँ, सकिन्छ।
खप्न सकिन्छ होइन? ए जतिसुकै
हिजो धन्न ढलिएन, हिजो धन्न ढलिएन, ढल्न तयार छौँ तर पार्टी ढल्न दिँदैनौँ हामीले।
हजुर। ए आफू ढल्न तयार तर पार्टी ढल्न नदिने।
नै हामीलाई के गर्ने, हामीलाई त यस्तो बालनजी सर जस्तो प्रधानमन्त्री पाएका छौँ, सुदन गुरुङजी जस्तो गृहमन्त्री पाएका छौँ। पार्टी सभापतिको त्याग, त्यो दुःख पीडा हामी त भेट्न नि गएको थुनामा हुँदा होइन। हामी त उहाँको लागि रात दिन प्रार्थना गर्छौँ, यो पार्टी 100 वर्ष टिकोस्, हामी ज्यान दिन तयार छौँ पार्टीको लागि।
के नाम यहाँको?
हजुर,
नाम? हजुर,
गुल्मीदेखि आएको।
गुल्मीबाट आउनुभयो, नाम सोधेको।
मेरो देविका राणा।
अनि महाधिवेशन प्रतिनिधि?
हजुर।
महाधिवेशन प्रतिनिधि के आकाङ्क्षी पनि हो कि माथि केन्द्रीय?
होइन, आकाङ्क्षी होइन,
होइन, मतदाता, नेता बनाउने।
मतलब नेता बनाउने, पार्टी बलियो बनाउने।
नेता बनाउने, पार्टी बनाउने होइन? हस्, धन्यवाद। के भन्दै हुनुहुन्थ्यो?
ए होइन, गर्मी भनेको सामान्यतः सबैलाई हुने नेचुरल हुने गर्मी त छँदैछ, तर हरेक गर्मीलाई पनि हामीले सहन तयार हुनुपर्ने भएको छ।
हो,
किनभने अब अहिले यति ठुलो राष्ट्रिय स्वतन्त्र पार्टीको ऐतिहासिक प्रथम महाधिवेशन भइरहेको हुनाले हामीले विविध समस्याहरूलाई थाँती राखेर मेन समस्या देशको समस्यामा केन्द्रित हुँदै यी सामान्यतया आफ्नो प्राविधिक रूपमा भौगोलिक वातावरणले पारेका समस्या कठिनाइहरूलाई अब सामान्य रूपमा एक्सेप्ट गर्न तयार छौँ। हिजोको बर्खालाई पनि एक्सेप्ट गऱ्यौँ, अहिलेको गर्मीलाई पनि एक्सेप्ट गरिरहेछौँ।
पर्खाइलाई कसरी हेर्नु भएको छ?
हजुर,
पर्खाइ
पर्खाइ अब यही हो, पर्खाइको विषयमा त प्रश्न आइसक्यो, बल आयो फिर्ता गरिदिने भनिसकेपछि त्यो पर्खाइ सामान्यतया त्यहीँ जान्छ। यो 5 वर्षको पर्खाइ हुन्छ होला भन्ने मेरो आफ्नो बुझाइ हो।
अहिलेको के बिहान 8 बजे प्रारम्भ हुने भनिएको थियो, अहिले अब लगभग 5 बज्यो अब।
हाम्रो अब नयाँ पार्टी भएको नाताले पनि धेरै सङ्गठनिक कुराहरूको र सिस्टमको विषयमा अलिकति कमी कमजोरी देखिएको छ, नदेखिएको होइन। तर ठुलो मास जनसङ्ख्या भएको मताधिकार भएका साथीहरूको सङ्ख्या ठुलो भएको र कतिपय गाउँबाट त्यो अपडेटहरू ठिक टाइममा नआइसकेको हुनाले पनि समस्या भएको छ। खास गरेर प्रवासी समाजतिरबाट कति त्यही समस्या मैले देखिनँ, किनभने हामीले सुरुमै नामहरू पठाएर त्यो अपडेट भइसकेको हुनाले त्यसमा समस्या देखिएन। स्वदेशमा चाहिँ गाउँ गाउँबाट आउनुपर्ने प्रतिनिधिहरूको नाम छनौटदेखि केही प्रक्रियागत रूपमा जिल्लाबाट आउने क्रमको ढिलाइले गर्दा यहाँबाट लास्ट चाहिँ जुन डाटा फाल्नु पर्थ्यो त्यसमा अलिकति समस्या भइरहेको अवस्था हो। त्यो सामान्यतः मिल्छ भन्ने बुझाइ हो।
हुन्छ, धन्यवाद, धन्यवाद यहाँहरूलाई। दर्शक यहाँ गाउने बजाउने तयारी भइरहेको देखिन्छ। यो ल नाचगान सुरु भयो यहाँ त। के हो, पुरै नाचगान सुरु भयो होइन त? ए नाचगान नि, किन गाउनुहोस् बजाउनुहोस्, तपाईँहरूको नाचगान देखाउन आएको इन्टरभ्यू भन्दा नि।
घन्टीमा ए भएको छ
चितवन दाजुबहिनी मिलेर गीत गाउन घन्टीमा भएको छ चितवन।
कहिल्यै पनि नलाओस् ठेस, मेलमिलापको दिनु है सन्देश। कहिले पनि नलाओस् ठेस, मेलमिलापको दिनु है सन्देश। उकालीमा जो चढे पनि रवि बालेन हो क्यारे दाइ। ए काम गर्न बालेन सर्नेछन्, ए काम गर्न बालेन सर्नेछन्, बोल्ने काम रविले गर्ने। काम गर्न बालेन सर्ने, बोल्ने काम रविले गर्ने। उकालीमा जो चढे पनि रवि बालेन हो क्यारे दाइ। उकालीमा जो चढे पनि
दर्शकगण, गीत गाउँदै रमाइलो गरिरहेको यो दृश्य यहाँहरूलाई हामीले देखायौँ र हामी अलिकति अब पानी परेको छ, अहिलेसम्ममा गर्मी भइरहेको थियो, अब भने अलिकति शीतलता छाउन थालेको अवस्था छ। यहाँ नाराबाजी सुरु भएको छ दर्शकगण, ठाउँ ठाउँमा। के को रमाइलो हो यहाँ फेरि? यता के को रमाइलो हो मान्यज्यू?
यो यस्तो रमाइलो।
ल पहिला मान्यज्यूबाट सुरु गरौँ के।
ठिकै छ, बाँकी होइन हामी, यो यस्तै हो।
ल मान्यज्यू,
अब के भयो भने यो चुनाव हुने कतिखेर नि दिक्क लागिसक्यो, हुने हो कि होइन मान्य भएर नि मलाई थाहा छैन।
दिक्कै लाग्यो, मान्य भएर नि थाहा छैन।
मलाई खासै साँच्चीकै कुरा गर्नुहुन्छ भने हुन त नभई कहाँ जाला, अलमल भयो, भोट माग्ने नि थाकिसक्यौँ, त्यही भएर यसो रमाइलो गरौँ भन्ने आयो।
हो
अब हाम्रा डेउडा सुरु हुनेवाला छन्, सुदूरपश्चिमका डेउडा लाउनेवाला छौँ।
डेउडा डेउडा ल डेउडा।
अब कहाँ छौ तमी?
कै ठाउँ कै ठाउँ?
पश्चिमे। यही यसै ठाउँ लाउनेवाला छौँ।
ए डेउडा सुरु हुन लाग्यो।
त्यही भएर फुर्ती फेरि दिएर अहिले हामी काहीँ डान्स गर्ने काहीँ के भने दिनभरि भोट माग्यो, जितेला भन्ने नि स्योर भइयो।
ए स्योर भइसक्यो
अब फेरि चुनाव होला कि नहोला भन्ने टाउको दुखाइ भयो।
भनेको चुनाव हुनुभन्दा अगाडि नै जित्ने त अब ढुक्क भइयो।
त्यो त ढुक्क बैतडीको बाघ हो यो, मान्य त्यसै हो त। पहाडको सबैभन्दा 84 वटा नेपालको पहाडी जिल्ला जित्ने नम्बर 1 मान्य हरिमोहन बैतडीको बाघ भन्ने थाहा छ कि नाइ साथी हो? त्यो हो, सबको सद्भावना छ, माया छ, हामी जस्तो युवा चाहिन्छ है, त्यो हो।
हो हो हो
त्यही भएर अब गर्न खोजेको, अब हामी रमाइलोतिर लाग्छौँ।
भनेको अब चुनाव जित्नुभन्दा अगाडि चुनाव यो त म समाइहाल्थेँ, तपाईँ त हात हल्लाउनु होला नि त, बाघ मान्छे अनि झम्टिनु परेन।
बाँकी ल ल भन्नु, ल ल भन्नु, ल, त्यही भएर त यहाँ झम्टेको। ल
अनि चुनाव हुनुभन्दा अगाडि नै विजय उत्सव मनाइहाल्ने, अनि डेउडा खेल्दै रमाइलो
होइन, अब यस्तो उत्सव भन्दा नि एउटा कुरा के भने चुनाव भने हार्छु भनेर कोही पनि लड्दैन।
लड्दैन।
त्यसैमा नि म हरिमोहन भण्डारी सुदूरपश्चिम प्रदेशबाट लडेको मान्छे, सारा जनताले माया गरेको मान्छे होइन, त्यही भएर पुरा आशा छ, साथीहरूको उत्साह पनि छ, हेर्दै जाउँ भनिरहेको छु म, यस्तो यस्तो साथी हो भन्दैछु।
हो
त्यही भएर अरू भन्नु
दोस्रो चरणमा नि जानुहुन्छ कि पहिलो चरण मात्र?
म त पहिल्यै चरणमा भइहाल्छ नि भाइ, के को त म पुग्यो मलाई पहिल्यै चरण भयो भयो।
केन्द्रीय सदस्य भए पुग्यो, माथि पदाधिकारी ताक्नु भएको छैन।
अह, पदाधिकारी गरी खाउनुहरू ठुल्ठुला कति छन्, कति नामका ठुला छन्, तर गर्नेवाला त यही हो। अब हो
ल अब डेउडा खै त, डेउडा कहाँबाट हो?
डेउडा सुरु हुनेवाला छ। आशा डेउडा
सुरु हुँदैछ। ल अब डेउडा हेरिन्छ।
ए चितवनको अधिवेशन जाउँ पात, बैतडीको बाघ जाउँ पात, ए बैतडीको बाघ ल मैले के भने
बाघ आयो, बाघ आयो, बाघ आयो।
ल मैले क्या भने बैतडीको बाघ ल मैले क्या भने
रासो पाकी फली बसौ जाउँ पात, ए रासो पाकी फली बसौ जाउँ पात, ए देश उइका भाग, ए देश उइका भाग
दर्शकबिन, यहाँ कतै नाचगान छ, कतै डेउडा चलिराखेको छ। अहिले रमाइलो गरिराखेका छन् रास्वपाका नेता कार्यकर्ताहरू। र विशेष गरेर अहिलेसम्म गर्मी बढिराखेको थियो भने अब बर्सात हुने सङ्केत देखा पर्न थालेको छ। शीतल त छ तर पानी पर्दैछ। जे होस्, यहाँहरूलाई अब रास्वपाको बन्द सत्रको कार्यक्रम कसरी अगाडि बढ्छ यहाँहरूलाई हामी त्यो पनि देखाउने नै छौँ। पानी परेको छ बोल्दा बोल्दै र अब सुरक्षित हुनु पर्यो होइन, अब सुरक्षित हुनु पर्यो। सुरक्षित। दर्शकबिन, पानी परेको छ र अब यो रमाइलो पनि सम्भवतः बिथोलिनेछ। र रास्वपाको बन्द सत्रको कार्यक्रम कसरी अगाडि बढ्छ त्यसको बारेमा यहाँहरूलाई हामी अवगत गराउने नै छौँ। सत्य तथ्य र निष्पक्ष खबरका लागि हेर्दै रहनुहोला सेरोफेरो। अहिलेका लागि भने हामी सबैलाई बिदा दिनुहोस्। यहाँहरूको हरेक पल शुभ बितोस्। नमस्कार।
राष्ट्रिय स्वतन्त्र पार्टीको पहिलो राष्ट्रिय महाधिवेशन दौरान तपाईहरुलाई यो प्रेस ब्रिफिङको लागि आज सम्भवतः दोस्रो पटक तेस्रो पटक हामी तपाईहरुको माझमा छौँ र मैले दिउँसोको प्रेस ब्रिफिङमै एउटा सम्भावनाको तपाईहरुलाई आकलन सुनाएको थिएँ कि समय अभाव र केही प्राविधिक तयारीको कारण हाम्रो अलि समय एक्सटेन्ड हुन सक्छ भनेर मैले भनेको थिएँ। आज 8 गतेको हामी सन्ध्याकालमा छौँ र बन्द सत्र हाम्रो बिहान 9 बजेदेखि नै पूर्व निर्धारित कार्यक्रम अनुसार सुरु हुनुपर्ने थियो, जुन अहिलेसम्म हुन सकेको छैन। त्यसको केही प्राविधिक कारण छ, तर सैद्धान्तिक रूपमा मैले तपाईहरुलाई जानकारी गराएको थिएँ कि प्रथम राष्ट्रिय महाधिवेशन हो, केही कुरा हामी सिक्दैछौँ, केही व्यवस्थापकीय चुनौतीहरू छन्, केही कमजोरी होलान्, तर यसमा जसोतसो टाइममा गरिहालौँ भनेर यी सबैलाई समेट्ने कुरालाई महत्त्व दिने भन्ने कुरा हो। हामीले बरु अलि समय सार्नु परेमा वा हाम्रो जुन सेड्युल छ त्यसलाई रिभाइज गर्नु परेमा पनि गरौँ, तर प्रतिनिधिहरू नछुटुन्, किनकि यो 5 वर्षको कुरा हो र यसरी सम्झौता गर्दै जाँदा कहिलेकाहीँ नजिर गलत बस्न सक्छ र अर्को पटक पनि ठिकै छ भनेर कम्प्रोमाइज हुन सक्छ। त्यसैले जसरी मध्य प्रदेशको अधिवेशन हामीले समयमा गर्न सकेनौँ, त्यसको कारण पनि यही हो कि जसोतसो गर्न सकिन्थ्यो, तर त्यो सम्झौताको राजनीतिक उत्पादन गलत पनि हुन सक्थ्यो। त्यसैले त्यो सम्झौता नगरौँ भनेर आज पूर्वनिर्धारित कार्यक्रम अनुसार समयमै सुरु हुन नसक्नुको एउटा त्यो सजगताको कारण पनि हो कि हामी सजग छौँ, कोही नछुट्युन् भनेर। र तसर्थ हामीले यो आज हुनुपर्ने कार्यक्रमलाई भोलि अपराह्नसम्मको लागि सारेको छौँ र यसको बारेमा हामीले आधिकारिक रूपमा प्रेस विज्ञप्ति पनि जारी गर्दैछौँ। म प्रेस विज्ञप्ति पढेर सुनाउँछु। यसको प्राविधिक केही कारणहरू हाम्रो केन्द्रीय निर्वाचन आयोगको प्रमुख श्री भुवन केसीज्यूले यसको केही प्राविधिक कुराहरू तपाईहरूलाई सरोकार केही जिज्ञासा रहे उहाँले व्याख्या गर्नुहुनेछ, उहाँले जवाफ दिनुहुनेछ। पहिलो राष्ट्रिय महाधिवेशनको बन्द सत्रको समय परिवर्तन सम्बन्धी सूचना यो हामी मिति 2083 असार 8 गते को साँझ प्रकाशित गर्दैछौँ। राष्ट्रिय स्वतन्त्र पार्टीको पहिलो राष्ट्रिय महाधिवेशन अन्तर्गत आज सुरु हुने भनिएको बन्द सत्र आजलाई स्थगित गरिएको छ। महाधिवेशन प्रतिनिधिहरूको प्रदेशबाट प्राप्त नामावली रुजु गर्ने र महाधिवेशन प्रतिनिधि कार्ड प्रिन्ट गर्ने कार्यमा सोचेभन्दा बढी समय लागेको जानकारी गराउँदै प्रिन्ट भएको प्रतिनिधि कार्ड वितरण आज साँझ 7 बजेबाट नै सुरु हुने र प्रक्रियामा रहेको कार्ड भोलि बिहान 7 बजेबाट वितरण गरिने र सो पश्चात बन्द सत्रको कार्यक्रम सुरु गरिने बेहोरा सम्बन्धित सबैमा जानकारी गराइन्छ। महाधिवेशन पार्टीको सर्वोच्च निकाय भएकोले यस प्रक्रियामा कुनै विवाद नआओस् भन्नेमा पार्टी प्रतिबद्ध छ। यसबाट प्रतिनिधिहरू, पार्टीका सदस्यहरू तथा शुभेच्छुकहरूमा पर्न गएको असुविधाप्रति हामी क्षमाप्रार्थी छौँ। साथै धैर्यता, संयमता र सहयोगको लागि सम्पूर्णमा हार्दिक धन्यवाद व्यक्त गर्दछौँ। केन्द्रीय निर्वाचन आयोग प्रतिनिधि व्यवस्थापन उपसमिति, दुईवटा, एक आयोग र एक उपसमितिको संयुक्त छलफल र निर्णयबाट यो निष्कर्षमा पुगेर आजको लागि यस कार्यक्रमहरूलाई परिवर्तन गरिएको छ। मैले तपाईहरूलाई विज्ञप्तिबारे जानकारी गराएँ। यसलाई हामी सामाजिक सञ्जालमा केही बेरमा नै सार्वजनिक गर्नेछौँ, सम्भवतः यो पत्रकारसँगको ब्रिफिङ सकिन बित्तिकै। र यसको प्राविधिक केही कारणहरूसँग सम्बन्धित वा राजनीतिक कारणसँग सम्बन्धित केही प्रश्नहरू छ भने हामी दुईजना उपस्थित छौँ र म यसमा थप केही कुराहरू छ भने थपिदिनको लागि केन्द्रीय निर्वाचन आयोगका प्रमुख, विभागीय आयोगका प्रमुख भुवन केसीज्यूलाई अनुरोध गर्दछु।
यसमा थप्नुपर्ने कुरा जस्तो हाम्रो चाहिँ अलिकति टेक्निकल इस्यु चाहिँ के हो भने हामीले पुरै सिस्टमलाई नै अटोमेटेड गरेको थियौँ, जसले गर्दा पेमेन्ट आउने बित्तिकै मात्रै त्यो कार्डहरू चाहिँ प्रतिनिधिको प्रिन्ट हुने जुन प्रोसेसमा गयो। यसमा जाँदाखेरि प्रतिनिधिहरू अलिकति छानिनलाई टाइम लागेपछि त्यो कार्डहरू नै प्रिन्ट हुनलाई नै डिले भयो त्यो अटोमेटेड सिस्टमले गर्दा। त्यसले गर्दा केही साथीहरूको चाहिँ प्रिन्टेड कार्डहरू आज नै हामी बाँड्दैछौँ। भोलि बिहानसम्ममा हामी सबैको प्रिन्ट गरेर अनि त्यसपछि भोलि बिहान पनि प्रोसेसमा चलाउँ।
पूर्व तयारीमा अलिकति कमजोरी हो, यो स्वीकार गर्ने कि नगर्ने तपाईँहरूले?
पूर्व तयारीमा कमजोरी भन्दा पनि हाम्रो सबै अधिवेशनहरू चाहिँ लास्ट विकमैसम्म अघिल्लो हप्तासम्म चलिरहेको भएर त्यो सबै लिस्टहरू आउँदा आउँदै टाइम लागिरहेको छ। अहिले पनि हामी फाइनलाइज गरिरहेको अवस्थामा छौँ। त्यसले गर्दाखेरि कोही नछुट्ने अवस्था अघि पनि मनिषजीले भनिहाल्नु, कोही नछुटोस्, बरु हामीले दुईचोटि तिनचोटिसम्म पनि लिस्ट पब्लिस गरिरहेका छौँ मतदाताहरूको, प्रतिनिधिहरूको। त्यही भएर।
अहिले चाहिँ खास समस्या चाहिँ कहाँ, कुन ठाउँको?
होइन, मैले तथ्याङ्कगत रूपमा हिजो दिउँसो तपाईँहरूलाई भनेको थिएँ नि, जस्तै मध्य प्रदेशको हिजो प्रकाशित सूची अनुसार 593 जना हाम्रो सूची प्रकाशित गरिएको थियो र सूची प्रकाशित गरिसकेपछि त्यसमा फिडब्याकको लागि हामीले समय तोकेका थियौँ र समय तोके पश्चात होइन यसमा अझै छुटेको छ भनेर उहाँहरूले फिडब्याक दिनुभयो, जसमा 83 जना थप्ने भनेर त्यस्तो सङ्ख्या आयो। अब ती नाम उपलब्ध गराउन उहाँहरूले सङ्ख्यागत रूपमा छुटेको चाहिँ भन्नुभयो, तर विभिन्न निकायले, सम्बन्धित निकायले ती नामहरू उपलब्ध गराउनमा ढिलो गर्नु भएपछि अब 593 जना मात्रै हो, यसरी नै अगाडि बढौँ भन्ने एउटा विकल्प भयो, तर छुट्ने त भयो नि। त्यसैले गर्दा होइन, यो नजिर नै गलत हुन जान्छ। त्यसैले केही कुरौँ, तयारी गरौँ। अरू लजिस्टिक तयारी सबै छ, किटहरू तयार छ, खानाको तपाईँहरूले देखिहाल्नुभयो, बन्द सत्रको स्टेज तयार छ, सम्मान्यज्यू र सभापतिज्यू आसपासमै स्ट्यान्ड बाई हुनुहुन्छ, सबै तयारी हो। तर यसमा त्यही अब कोही मान्छेलाई सम्झौता गरेर छुटाएरै अगाडि बढ्दा त भोलि 5 वर्षको लागि राजनीतिको एउटा निश्चित प्रक्रियाबाट त्यो व्यक्तिहरू आउट हुने सम्भावना भयो। तसर्थ यसमा सम्झौता नभरौँ भन्ने हो।
मधेसमा एक अर्को मैले सुनेको थिएँ मधेसकै नेताबाट, धनुषामा 50% अरूमा 50% जस्तो छ जस्तो प्रतिनिधिहरू भन्ने थियो, त्यसले पनि विवाद भयो भन्ने थियो कि।
होइन, त्यस्तो त छैन त्यो, किनकि प्रतिनिधि आज आएर वा हिजो आएर सार्वजनिक हुँदै गर्दा त्यसको रिभ्यूहरू पनि भएको थियो। केही तपाईँले भन्नुभएको कुरामा सभापतिज्यूबाट जुन मनोनित भएको वा अरूको सङ्ख्यामा मान्छेको तलमाथि हुनसक्छ, त्यो इक्वल भयो कि, तर त्यो मनोनयनको सङ्ख्या, समायोजनको सङ्ख्या, सभापतिले सिफारिस गर्नुभएको सङ्ख्या त इक्वली डिस्ट्रिब्युट हुँदैन। यो त अन the basis of पार्टीको त्यहाँ भएको सदस्य र हाम्रो त्यहाँको पपुलेसनको आधारमा हुन्छ नि रिप्रेजेन्टेसन त। त्यसैले गर्दाखेरि ती प्राविधिक प्रश्नहरू हुन् जुनमा केही तलमाथि भएको छैन, तर प्रश्नहरू त जहिले पनि जायज नै हुन्छ।
अनि अनुशासन आयोगले कारवाहीको सिफारिस गरेका 16 जनालाई पनि तपाईँहरूले प्रतिनिधि बनाउनु भयो।
प्रश्नहरू त उहाँहरूलाई चाहिँ हामीले यो उहाँहरूलाई चाहिँ हामीले यो महाधिवेशनमा सहभागी हुने अवस्थासम्मको लागि भनेर मात्र तय गरिएको छ। त्यो भनेको अस्ति सचिवालय बैठकबाट पार्टीमा यति लामो समयदेखि उहाँहरूले काम गर्नुभएको छ, मेहनत गर्नुभएको छ, महाधिवेशनको लागि उहाँहरू पनि उत्साहित हुनुहुन्थ्यो होला। तर उहाँहरू सधैँ अब आगामी सबै कार्यक्रम र अख्तियारीको लागि उहाँहरूले छुट पाउनु भएको होइन कि यो महाधिवेशनमा सहभागी हुनसम्मको लागि मात्र पाउनु भएको। अब यो यति ठुलो महाकुम्भ भइरहेछ पार्टीको, उहाँहरूलाई किन वञ्चित गर्ने भन्ने एउटा सद्भाव राखिएको हो नेतृत्वबाट, त्यति मात्र हो।
जस्तो प्रवक्ताज्यू, योभन्दा अगाडिका अरू पार्टीका महाधिवेशनहरूमा यहाँ पनि प्रश्न गर्ने ठाउँमा हुनुहुन्थ्यो कुनै समयमा, यहाँले पनि राम्रो तरिकाले डह्रो तरिकाले जब प्रश्न गर्नुहुन्थ्यो होइन, आज तपाईँहरू जवाफ दिने ठाउँमा हुनुहुन्छ। यो भद्रगोल अवस्था चाहिँ कसरी सिर्जना भयो? यो भद्रगोल हो कि होइन? तपाईँले आफूले चाहिँ कसरी विश्लेषण गर्नुहुन्छ?
मैले अघि दिउँसोको प्रेस ब्रिफिङमा पनि तपाईँहरूलाई एउटा स्वीकारोक्ति राखेको थिएँ कि व्यवस्थापकीय कमजोरीहरू छन्, हुँदै नभएको होइन, व्यवस्थापकीय कमजोरीहरू छन्, हामी केही कुरा सिक्दैछौँ, केही कुरा मनन पनि गर्दैछौँ। हाम्रो अनुहारै हेर्दाखेरि पनि त हामीले गल्ती स्वीकारिराखेको बुझ्न सक्नुहुन्छ होला नि, होइन? हामी त सबै कुरा डिफेन्ड गर्ने फेस लिएर त आएको छैनौँ यहाँ, केही कुरा गल्ती भएको छ है, कमजोरी भएको छ, हामी सिक्दैछौँ यो कुराहरू। नेक्स्ट टाइमको लागि यो यो कुरामा चाहिँ केयरफुल हुनुपर्दो रहेछ, सबल पक्ष यो यो भयो, कमजोर पक्ष यो यो भयो भनेर त्यसमा हामी अरूतिरबाट आउने प्रश्न, यो कहाँ चुक्यौ तिमीहरू, कहाँ गल्ती भयो, कहाँ सुधार्नु पर्ने रहेछ, कहाँ सिक्नुपर्ने रहेछ भन्ने कुराहरू हामी स्वीकार्छौँ।
अब प्रकाशन भएको सेड्युल चाहिँ कन्टिन्यू जान्छ?
अब जान्छ।
अब ठगड भएन, फेरि चाहिँ रोकियो भनेर फेरि प्रेस हुन्छ हुँदैन, के हुन्छ?
हुँदैन।
निर्वाचन आयोगको प्रमुखले यही पनि मसँग कुरा गर्दा, बिहानै कुरा गर्दा पनि 3000को हाराहारी हुन्छ भन्नुभएको थियो। अहिले दिउँसो हजुरले कुरा गर्दा 4500 हाराहारी हुनसक्छ भन्नुभयो। अब चाहिँ हुन्छ चाहिँ कति प्रतिनिधि सङ्ख्या?
अस्ति केन्द्रीय समितिको बैठकसम्म हाम्रो 3992 जति आएको थियो, तर अनभेरिफाइड थियो त्यो।
त्यो
अनि त्यसपछि हिजो प्रकाशित हुँदाखेरि
हिजो अलिकति बढेको छ, 4100
अलिकति 4100 पुगेको थियो, अब त्यसमा झन् थपिएको छ।
थपिरहेको छ।
अनि त्यसैले मैले तपाईँहरूलाई दिउँसो आकलन 4300देखि 4400को गरेको थिएँ, त्यतिकै नै छ अहिलेसम्म हामी।
भोलि नै सकिन्छ कि महाधिवेशन थपिन्छ, के हुन्छ?
मैले अघि दिउँसो नै तपाईँहरूलाई सम्भवतः भनेको थिएँ कि यसो हेर्दाखेरि अब एक दुईजनाले त न्युज पनि आएको छ, रातोपाटीमा पनि आइसक्यो कि यो अहिलेसम्मको व्यवस्थापकीय कुराहरू र सहभागिता थपिएको प्रतिनिधिहरूको सङ्ख्या सबै हेर्दाखेरि 9 गते सन्ध्यासम्म हाम्रो सबै कार्यक्रम जुन छ त्यो नसकिएला, 10 गतेको अपराह्नसम्म जान सक्छ भनेर। धन्यवाद।
धन्यवाद।
हजुर,
भोलिको सेड्युल के छ ठ्याक्कै?
भोलिको सेड्युल मैले अघि विज्ञप्तिमा जस्तै अहिले 7 बजेदेखि हामी बाँड्दैछौँ
7 बजेदेखि हाम्रो प्रतिनिधि कार्डहरू बाँड्दैछौँ।
प्रमुखज्यूले भन्नुहुन्छ,
अनि त्यसपछि 2500 प्रतिनिधिलाई आजै बाँड्छौँ हामीले।
अर्को लट भोलि बिहान।
अनि फेरि नेक्स्ट लट प्रिन्ट हुँदैछ आज राति। भोलि बिहानदेखि फेरि बाँकी प्रतिनिधिहरूलाई बाँड्न थाल्छौँ र त्यसपछि त्यो सकिने बित्तिकै बन्द सत्र।
एउटा चाहिँ म एउटा सद्भावको कुरा सोधेँ, जस्तै आजको एक दिनको त लस भयो होइन, अब दूर दराजबाट चाहिँ प्रतिनिधि आउनु भएको छ, मुस्ताङ मनाङदेखि त्यसैभरिबाट। तपाईँहरूले एक दिन डिले गर्दाखेरि उहाँहरूलाई धेरै मर्का पर्छ होइन। त्यसपछि अब एक दिन 9 गते भन्ने ठाउँमा 10 गते लाग्यो भने त्यसको आर्थिक भार कसले बेहोर्छ? पार्टीले बेहोर्छ कि प्रतिनिधि आफैले गर्ने हो कि? त्यो समस्या छ। अहिले बर्खाको समय छ, घर जानलाई एकदम सुरक्षित बाटो खोजिरहेछन्। त्यसमाथि अहिले भनेको अहिले मानु रोपेर मुरी फैलाउने समय हो, त्यसलाई चाहिँ अलिकति नेतृत्व ध्यान नपुगे हो कि भन्ने चाहिँ।
होइन, यो बारेमा हामी भुवनजी र मैले मात्र अहिलेभन्दा 20 मिनट अगाडि चर्चा गर्दैथ्यौँ कि भोलि हामी व्यवस्थापकीय रूपमा चुक्न चाहिँ कुनै हालतमा हुँदैन, किनभने इक्जाम्पल नै दिँदै थियौँ हामी, जाजरकोटको कुनै गाउँबाट जसो तसो जोहो गरेर आउनुभएको साथीले थप एक दिनको व्यवहार कसरी सहनु होला, त्यो त गाह्रो हुन्छ भनेर त्यसमा ध्यान नपुगेको होइन कि हामीले यथेष्ट आवश्यक छ चर्चा नै गरिसक्यौँ होइन। त्यसैले गर्दाखेरि यसमा हामीले ध्यान पुर्याइरहेका छौँ र सम्भवतः हामी व्यवस्थापकीय वा यसको लजिस्टिक सपोर्टको प्लान पनि केही न केही गर्छौँ। साँच्चीकै गाह्रो परेको साथीहरूलाई अलि धेरै भएको साथीले सहयोग पो गरिदिने हो कि, त्यसरी त्यो पछिको व्यवस्था हुनसक्छ। फेरि अहिले नै सहयोगको कुराहरू गर्न थाल्यो भने त्यो चुनाव पनि छ नि।
यो भोलिको कार्यतालिका अलिक मूर्त रूपमा आएन कि कति बजे बन्द सत्र सुरु हुन्छ, के के हुन्छ?
होइन, हामीले भनेको छौँ यहाँ महाधिवेशन प्रतिनिधिहरूको प्रदेशबाट प्राप्त नामावली रुजु गर्ने र महाधिवेशन प्रतिनिधि कार्ड प्रिन्ट गर्ने कार्यमा सोचेभन्दा बढी समय लागेको जानकारी गराउँदै प्रिन्ट भएको प्रतिनिधि कार्ड वितरण आज साँझ 7 बजेबाट सुरु गर्ने, आज साँझ, र प्रक्रियामा रहेको भोलि बिहान 7 बजेबाट गर्ने। हाम्रो आकलन चाहिँ भोलि अपराह्नको खाना पश्चात हामी बन्द सत्र सुरुवातमा पुगिसकेको हुन्छौँ।
भनेपछि 12 बजे पछाडि।
7 बजे।
हजुर हजुर, 12भन्दा 12:01 जस्तो, अनि बन्द सत्रको 7 बजेसम्म सकिसकेको हुन्छ। अनि त्यसपछि हामी निर्वाचन प्रणालीमा प्रक्रियामा अगाडि बढ्छौँ। धन्यवाद।